रवि दाई, रवि दाई, दाई don't worry.
Rabi Lamichhane समाप्त गर्दा तिमीहरू सिंहदरबारमा, तिमीहरू संसद भवनमा यो पास गरेर आयो भने तिमीहरूलाई बाहिर आउन दिन्न। यो राज्य सत्ता जसरी भए पनि वैकल्पिक राजनीतिक शक्तिहरू र चाहिँ साना राजनीतिक पार्टीहरूलाई सिद्ध्याउने र आफूहरूले चाहिँ तानाशाही प्रवृत्ति कायम गर्ने चाहिँ चिजमा अगाडि लागेको छ। ए तिमीहरू दायाँ बायाँ गर्यौ भने हामी छोड्दैनौँ है भन्ने सामर्थ्य राख्ने सदस्यहरूको सामूहिक नेतृत्वमा रहेको यो राजनीतिक शक्ति हो। पुरानाबाट हुँदैन भनेर नयाँको जन्म भएका अवस्थामा नयाँहरूलाई सिद्ध्याउनका लागि थालिएका क्रियाको एउटा चाहिँ उदाहरण हो। सहकारी घोटालादेखि लिएर टेरामोक्स काण्डदेखि लिएर यति काण्डदेखि लिएर ओम्नी काण्डदेखि लिएर बुढी गण्डकी काण्डदेखि लिएर मेलम्चीदेखि लिएर यस्ता कैयौँ छन्। त्यो भ्रष्टाचारमा चुर्लुम्म डुबे, राजनैतिक नैतिकताको बाँकी केही पनि रहेन, तहस नहस भए। एमाले र कङ्ग्रेसको संयोगले पहिलो यिनीहरूको निशानामा बालेन शाह परेका थिए। बालेन शाहमाथिको राज्य सत्ताको प्रहार, वैकल्पिक राजनीतिक शक्तिमाथिको प्रहार हो। किमार्थ यो सह्य हुँदैन।
पहिले पहिले स्वतन्त्र व्यक्तिहरू चाहिँ चुनावमा उठेको हैन, उहाँहरूले चुनाव लडेर यत्तिको हाइप पाएको अहिलेसम्म देखिएको थिएन हैन। काठमाडौँ महानगरका मेयर बालेन शाह आइसके पश्चात राजसपा पार्टी खुल्नु हैन, तपाईँको पार्टी राजसपा चाहिँ उदय भएर यसरी 22 सिटको सिट लगेर चाहिँ संसदमा जानु, यो विषयलाई चाहिँ तपाईँको नजरले चाहिँ कसरी हेर्नु भएको छ?
नेपालका पुराना राजनीतिक पार्टीहरूमाथि नागरिकले जुन आशा, भरोसा र विश्वास राखेका थिए, त्यो आशा, भरोसा र विश्वासका कारण 62-63 को जनआन्दोलन, 46 सालको आन्दोलन लगायत 7 साल, 36 साल, 42 साल यी लगायतका यो देशमा ठुल्ठुला चाहिँ त्यतिबेला आन्दोलनहरू भएका थिए। परिणामतः यिनीहरूको उपलब्धिले देश संस्थागत रूपमा नै विकास, उन्नति, समृद्धितिर जाला भन्ने नागरिकले अनुभूत गरेकोमा व्यवस्था त परिवर्तन भए, तर नागरिकको अवस्था जस्ताको तस्तै रह्यो। अझै नागरिकको अवस्था दिनानुदिन खच्कँदै गयो र यो देशमा रोजगारका अवसरहरू गुमे, कुनै पनि तयार भएनन्, देश गरिबीको रेखाबाट मुनि गयो र राजनीतिक दलहरू सत्ता र शक्तिमा मात्रै बाँच्ने उनीहरूको स्थिति देखियो। भ्रष्टाचारमा चुर्लुम्म डुबे, राजनैतिक नैतिकताको बाँकी केही पनि रहेन, तहस नहस भए। नागरिकहरू त्यो बेलामा राजनीतिक दलहरूमाथिको विश्वास समाप्त हुँदै जाँदा वैकल्पिक रूपमा देशलाई नयाँ विज्ञान, प्रविधि, सूचना सुहाउँदो विकास गर्नुपर्छ, व्यवस्थाले होइन अवस्था परिवर्तन गर्नुपर्छ। पुराना राजनीतिक दलहरूले यस देशको उन्नति, प्रगति र समृद्धि अब सम्भव छैन भन्ने निष्कर्षमा एउटा बौद्धिक जनमत पुगेको थियो। त्यस समयमा एउटा चाहिँ नागरिक स्तरमा मिडिया मार्फत समाज सेवा गरेको व्यक्तित्व रवि लामिछानेज्यूको नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टी जन्मियो। उहाँको ओज, ताप र क्रेज र चाहिँ पुराना राजनीतिक पार्टीहरूको वितृष्णा, यो दुईटाको योग स्वरूप चाहिँ 21-22 सिटको उपलब्धि हासिल गरेर यो राज्यको चौथो शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी उदय भएको यथार्थ हो।
हैन, यो पछिल्लो राजनीतिक घटनाक्रमलाई हेर्दा हैन, यो वैकल्पिक राजनीतिहरूले चाहिँ, राजनीति पार्टीहरूले चाहिँ देशलाई चाहिँ एउटा बाटोमा, एउटा बिन्दुमा चाहिँ पुर्याउन सक्लान् जस्तो लाग्छ यहाँलाई?
जब वैकल्पिक राजनीतिक शक्तिको रूपमा यतातर्फ राष्ट्रिय स्वतन्त्र पार्टी, तराईतिर हेर्ने हो भने सीके राउतले नेतृत्व गरेको चाहिँ जनमत पार्टी, उता पश्चिमतर्फ भन्ने हो भने रेशम चौधरी लगायतले नेतृत्व गरेका विभिन्न राजनीतिक पार्टीहरू उदयमान भइसके पश्चात चाहिँ नागरिकलाई एउटा आशाको किरण सुरु भएको थियो।
जनमत पार्टी।
अर्कोतर्फ राजनीतिक पार्टीको रूपमा जन्म नभए पनि बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल र अन्य थुप्रै वडाध्यक्ष र मेयरका चाहिँ स्वतन्त्र उम्मेदवारहरूले गरेको काम र उनीहरूमाथिको विश्वास नागरिकमा रहेको थियो र छ। तथापि वैकल्पिक राजनीतिक शक्तिहरू जुन जुन धरातलमा रहे भए तापनि छुट्टा छुट्टै अवस्थामा रहँदा पुरातनवादी राजनीतिक संस्कृतिमा हुर्किएको एमाले र कङ्ग्रेसको संयोगले के उनीहरूले आङ्कलन गरे भने वैकल्पिक राजनीतिक शक्तिहरू एक ठाउँमा आउन दिनु हुँदैन भन्ने पहिलो सिद्धान्त अवलम्बन गरे, जसमा आजका दिनसम्म उनीहरू सफल भइराखेकै जस्तो देखिन्छ। दोस्रो, एक ठाउँमा नआइसकेपछि एका एक गर्दै यिनीहरूलाई समाप्त गर्नुपर्छ भन्ने दिशामा यिनीहरू गए। त्यसकै परिणामस्वरूप पहिलो यिनीहरूको निशानामा बालेन शाह परेका थिए। तर संयोगवश चाहिँ वैकल्पिक राजनीतिक शक्तिकै अवस्थामा रहेको सीके राउतको चाहिँ पार्टी पनि सत्ता समीकरणमा रहेको अवस्थामा बालेन शाहमाथिको राज्य सत्ताको प्रहार वैकल्पिक राजनीतिक शक्तिमाथिको प्रहार हो, किमार्थ यो सह्य हुँदैन भन्ने सीके राउतको आवाज अगाडि आइसके पश्चात तत्कालीन अवस्थामा तत्कालीन राज्य सत्ता डराएर पछि हटेको थियो।
डराएको थियो,
तर समयको क्रमसँगै काङ्ग्रेस र एमाले एकीकरण भइसके पश्चात सीके राउत जस्ता वैकल्पिक व्यक्तित्वहरूको चाहिँ बोली घट्दै गयो, उनीहरूको शक्ति क्षयीकरण भयो। त्यो अवस्थामा रवि लामिछाने जस्ता व्यक्तित्वहरूमाथि चाहिँ राज्य सत्ताले प्रहार गर्न सुरु गर्यो, निशाना बनायो।
निशाना बनायो एउटा।
भलै उहाँको विषय कानुनी प्रश्न कुनै थिए होला या थिएनन् होला, त्यो एउटा पाटो हो, तर राज्य सत्ताको दृष्टिकोण चाहिँ उहाँको कानुनी विषयभन्दा पनि राजनीतिक रूपमा समाप्त गर्ने उद्देश्य नै हो। उहाँलाई राजनीतिक रूपमा उद्देश्य चाहिँ समाप्त गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै समाप्त हुन्छ भन्ने उहाँहरूको बुझाइ होइन।
भनेपछि रवि लामिछानेको राजनीति मेटाउनको लागि
राष्ट्रिय स्वतन्त्र पार्टी समाप्त हुन्छ रवि लामिछाने समाप्त गर्दा, र त्यस पछाडि एका एक अरू चाहिँ बालेन शाह, हर्क साम्पाङ लगायतका चाहिँ सीके राउत जस्ता व्यक्तित्वहरूलाई अनि एकाएक ढाल्न सकिन्छ भन्ने उहाँहरूको उद्देश्य र मनोभावना हो,
अनि एक छत्र राज गर्न सकिन्छ भन्ने
सकिन्छ भन्ने। त्यसैले मैले के भनिरहेछु भने जहिले पनि शासकहरूले आफू इतरमा भएका शक्तिहरूलाई एक ठाउँमा आउन दिँदैनन्, तर इतरमा भएका शक्तिहरू एक ठाउँमा आउने वातावरण तय गरेनन् र त्यो कुरा सुझबुझ राखेनन् भने जतिसुकै राम्रा सिद्धान्त उद्देश्य र राखे पनि राज्य सत्ताले तिनीहरूलाई चाहिँ मास्छ। यो कुरा बुझेर 2007 सालमा केही राणाहरू, तत्कालीन काङ्ग्रेस, तत्कालीन चाहिँ अरू चाहिँ राजनीतिक दलको रूपमा रहेको प्रजा परिषदसँग सम्बन्धित पार्टीहरू एक ठाउँमा आए। भलै त्यतिखेरको केही राणाहरूको सोच बुझ एकदमै पृथक थियो भने काङ्ग्रेस अर्कै ध्रुवमा थियो, प्रजा परिषदका सिद्धान्त छुट्टै थिए। तर यिनीहरूले के बुझेका थिए भने राज्य सत्तासँग लड्नका लागि साझा मुद्दा चाहिँ तय हुनुपर्छ भन्ने थियो। 46 सालको कन्डिसन हेर्नुहुन्छ भने पनि के छ भने तत्कालीन 46 सालको आन्दोलनको समयमा चाहिँ नेपाली कङ्ग्रेस या राप्रपा या अन्य राजनीतिक पार्टीहरूको छुट्टा छुट्टै उद्देश्य, सिद्धान्त, विचार, दृष्टिकोण थियो। तर उनीहरू एक ठाउँमा किन आयो भने पञ्चायत ढलाउनका लागि एउटा राजनीतिक शक्ति मात्रै भएर हुँदैन भन्ने यिनीहरूले बुझेका थिए। र 62-63 को जनआन्दोलन हेर्ने हो भने पनि टाउकाको मोल तोक्ने र तोकिने एकै ठाउँमा बस्नु परेको थियो। कारण के थियो? तत्कालीन राज्य सत्तासँग लड्नका लागि जुनसुकै उद्देश्य भए पनि त्यसको राज्य सत्ताको इतरमा रहेका शक्तिहरू एक ठाउँमा नआउँदाखेरि तिनीहरूको विजय हासिल हुँदैन। यो विज्ञान हो। मैले बेला बेला भन्ने गरेको छु, एउटा कमिलालाई एउटा गडौलाले सधैँ बोकेर हिँड्छ, तर हजारौँ कमिलाहरूले फेरि एउटा गडौलो बोकेर आहारा बनाएको हामीले देखाएको छौँ। त्यसो भएका कारण आज यो अवस्थामा वैकल्पिक राजनीतिक शक्तिहरू एक ठाउँमा आउनुपर्छ भन्ने बोध अझै बढ्दै गएको छ। वैकल्पिक राजनीतिक शक्तिको आवश्यकता र महत्त्व झन्झन बढ्दै गएको छ। त्यसैले अब वैकल्पिक राजनीतिक शक्तिहरू एक ठाउँमा एउटा चाहिँ टेबलमा आउनुपर्छ,
भनेपछि बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल, रवि लामिछाने एक ठाउँमा आउनुपर्छ भन्ने यहाँको भनाइ हो।
आउनुपर्छ, आउनुपर्छ। सीके राउत लगायतका होइन, असम्भव के छ र?
के होला यहाँ चाहिँ सम्भव के छ?
आफ्ना आफ्ना पार्टी, आफ्ना आफ्ना विचार, आफ्ना आफ्ना दृष्टिकोण छुट्टा छुट्टै भए पनि साझा मुद्दा तय गर्नुपर्छ। जस्तो साझा मुद्दामा के हुन सक्छ भन्ने कुरा हो भने आज तपाईँ हामीले देख्यौँ केही समय अगाडि तिनै पात्र तिनै व्यक्तिले रवि लामिछाने निर्दोष छ भने समय अन्तरालमा गणित परिवर्तन भयो, तिनै पात्र तिनै व्यक्तिले रवि लामिछाने दोषी देख्न थाले। यो त व्यक्ति भन्दा पनि के हो भने गणित दोषी र निर्दोषितामा गयो। गणितले यो किसिमको निर्णय गर्ने कारणले गर्दाखेरि त न्याय र अन्याय भन्दा गणितले राज्य सत्तालाई हेर्ने अवस्था आइसके पछाडि अब प्रत्यक्ष निर्वाचित कार्यकारिणी यो देशमा चाहिन्छ र स्थायी सरकार हुन्छ। त्यसो भएपछि नियोजित रूपमा चाहिँ अभियोग लगाउने परिस्थिति हुँदैन।
होइन, यो वैकल्पिक शक्तिहरूले चाहिँ काङ्ग्रेस, एमाले, माओवादीहरूलाई चाहिँ पाखा लगाउन सक्ला नि त।
त्यही त म भन्दैछु, त्यसको काङ्ग्रेस एमाले माओवादीलाई पाखा लगाउने भनेर व्यक्तिलाई पाखा लगाउने,
अनि मूल एजेन्डा त वैकल्पिक शक्तिहरूको यही नै हो।
त्यो सुन्नु न, त्यसको म पद्धति बताउँदैछु। हरेक कुराको के हो भने सैद्धान्तिक आधार हुनुपर्छ। यो आज भएको एज it is सिस्टममा कुनै पनि चाहिँ यो देशको समृद्धि हुन सक्दैन। गणितीय खेलले चाहिँ व्यक्तिलाई हेर्ने दृष्टिकोण र मुद्दालाई हेर्ने दृष्टिकोण फरक पर्यो। त्यसो भएकाले एउटा कायम गर्नका लागि प्रत्यक्ष निर्वाचित कार्यकारिणी यो देशको पहिलो मुद्दा हुनुपर्छ र राष्ट्रिय स्वतन्त्र पार्टीका 21 सिटका सांसदहरूले अब प्रतिनिधि सभामा यो प्रस्ताव लिएर जानुपर्छ। नम्बर 1, इमिडिएट। 2, यो देशमा सङ्घीयता प्रणाली हेर्दाखेरि यो चाहिँ बोझिलो र सङ्घीय प्रदेश चाहिँ सभाको कुनै अर्थ र औचित्य देखिँदैन। त्यसो भएकाले प्रदेश सभाको वैकल्पिक अवस्थालाई त्यो प्रदेश सभालाई चाहिँ खारेज गर्ने र प्रदेश सभाका ठाउँमा तपाईँको चाहिँ बरु मेयर उपमेयर सहितको एउटा पदेन सदस्य हुने एउटा काउन्सिल तयार गर्न सकिन्छ।
अनि प्रदेशसभा हटाउन सम्भव होला अहिलेको दिनमा?
सम्भव म भन्दैछु, किन असम्भव हुन्छ? म त्यसमा के भन्दैछु, प्रदेशको मुख्यमन्त्रीको सन्दर्भमा डाइरेक्ट इलेक्टेड गरेर चाहिँ उसले अधिकारको सन्दर्भमा सुनिश्चित गर्नुपर्छ। विदेशमा बस्ने नेपालीहरूलाई मतदान गर्ने अधिकार दिने, बालिक मताधिकार प्रयोग गर्ने अधिकार छ भनेर सर्वोच्च अदालतले बोलेको 8 वर्ष हो। त्यो कानुन निर्माण गर्न चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीका मान्य सांसदहरूले चाहिँ प्रतिनिधि सभामा चाहिँ त्यो संसद चाहिँ सार्वजनिक सरकारको चाहिँ प्रस्ताव लिएर जानुपर्छ। यो लाँदै गर्दा सभामुखले टेबुल गरेन भने पनि नागरिकलाई आह्वान गर्ने र सबै राजनीतिक वैकल्पिक शक्तिहरूलाई आह्वान गर्ने, यो देशको साझा मुद्दामा चाहिँ यो भएन भन्ने। दोस्रो कुरा के हो भने हिजो एमाले पनि नोट अफ डिसेन्ट लेखेर चाहिँ यो प्रत्यक्ष निर्वाचित कार्यकारी भनेको थियो, माओवादीले पनि भनेको थियो, राप्रपाले पनि त्यो निर्णय गरेको छ, रासपाले पनि निर्णय गरेको छ। अर्थात् राज्य सत्तामा रहेका चाहिँ वैकल्पिक शक्तिहरू मात्रै होइन, पुरातन राजनीतिक शक्तिहरूले पनि त्यो भनेका थिए। उनीहरू त्यो कित्तामा उभिन बाध्य भएनन् भने हामीले संसदमा उहाँहरूले बोलेको चिज रेकर्डेड हुन्छ, त्यसको प्रतिलिपि लिने अधिकार हुन्छ, त्यो लिएर जनतामा जानुपर्छ, उनीहरूलाई नङ्ग्याउनुपर्छ, भन्नुपर्छ तिमीहरू सिंहदरबारमा, तिमीहरू संसद भवनमा यो पास गरेर आयौ भने तिमीहरूलाई बाहिर आउन दिन्न भनेर नागरिकले आह्वान गर्छन्। त्यो अवस्थामा संविधान संशोधन हुन्छ, कानुन संशोधन हुन्छन् र वैकल्पिक राजनीतिक शक्तिहरू अनि बाँच्न सक्छन्, अनि प्रत्यक्ष निर्वाचित कार्यकारिणी चाहिँ को लागि अनि सुरु हुन्छ। त्यस पश्चात वैकल्पिक राजनीतिक शक्तिबाट नै यो देशको बागडोर सम्हाल्ने अवस्था सिर्जना हुन्छ र मात्रै हामी यो देशको भाग्य र भविष्य परिवर्तन गर्न सक्छौँ। तर हामी यतातर्फ लागेनौँ, यही अवस्थामा बसिरह्यौँ भने पुराना राजनीतिक पार्टीहरूसँग उनीहरूसँग बल छ, पैसा छ, शक्ति छ, प्रहरी छ, सत्ता छ, पैसावालाको गुट छ। त्यसो भएकाले यिनीहरूले चाहिँ वैकल्पिक राजनीतिक शक्तिहरूलाई सिद्ध्याइदिए भने सिद्धिने वैकल्पिक राजनीतिक शक्ति मात्रै होइन, यो देशको भाग्य र भविष्य सिद्धिन्छ, नागरिकको चाहिँ विचार र आस्था सिद्धिन्छ, नागरिकको भरोसा सिद्धिन्छ र देश यही अवस्थामा रहन्छ।
उदय हुन दिँदैन।
देशको समृद्धि, उन्नति र प्रगति हुन सक्दैन र नेपालको र नेपालीको भाग्यमाथि चाहिँ प्रश्न चिन्ह उठ्छ। योतर्फ हामीले नागरिकलाई अब बुझाउनुपर्छ।
होइन, त्यो त अहिलेको सरकारले जुन राजनीतिक दलहरू चाहिँ फुटाउन सक्ने जुन अध्यादेश ल्याउँदै थियो, अहिले रोकिएको छ। यो अध्यादेशले चाहिँ पुराना वैकल्पिक शक्तिहरू र जुन राष्ट्रिय दलसम्म नपुगेका पार्टीहरू छन् उनीहरूको अन्त्यको लागि नै यो अध्यादेश ल्याउन लागेको।
हो, त्यो त प्रश्न छ। अध्यादेश भन्ने चिजलाई सम्मानित सर्वोच्च अदालतले के भनेको छ भने अति आवश्यक, अर्थात् कुनै समयमा इमिडिएट कुनै कानुन ल्याएन भने देशमा ठुलो दुर्घटना हुने परिस्थिति छ भने ल्याउने चिज हो अध्यादेश भनेको। नियोजित रूपमा संसदलाई बन्धक बनाएर चाहिँ संसदलाई थुनामा राखेर संसदको चाहिँ कार्ययोजनालाई चाहिँ हत्या गरेर अनि चोर बाटोबाट चाहिँ अध्यादेश ल्याउन पाइँदैन। यो संविधान कानुन विपरीत हुन्छ, लोकतन्त्रको विरुद्ध हुन्छ। त्यसो भएकाले यो राज्य सत्ता जसरी भए पनि वैकल्पिक राजनीतिक शक्तिहरू र चाहिँ साना राजनीतिक पार्टीहरूलाई सिद्ध्याउने र आफूहरूले चाहिँ तानाशाही प्रवृत्ति कायम गर्ने चाहिँ चिजमा अगाडि लागेको छ। यसका विरुद्धमा अब तपाईँ हामी बोल्नुपर्छ, नागरिक स्तरमा भन्नुपर्छ, नागरिकलाई बुझाउनुपर्छ। त्यसो भएकाले अब वैकल्पिक राजनीतिक शक्ति र राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना एजेन्डा मुद्दा अब परिवर्तन गर्नुपर्छ। हिजो जे कुरा उठान गरेर हामी जहाँ आइपुग्यौँ, अब यही चिजले अब हामी कहीँ पनि पुग्दैनौँ, पुग्ने अवस्था छैन र अब पुग्ने बाटो भनेकै यो हो
त्यही त अब अहिले तपाईँहरूले चाहिँ रवि लामिछानेको पक्राउलाई एउटा राजनीतिक प्रतिशोध भनेर सडक पनि तताइरहनु भएको छ। तपाईँ चाहिँ पोखरा पनि जानुभयो या जानु भएन? अहिले भर्खरै रूपन्देही लगिँदैछ तपाईँको सभापतिलाई, के छ यहाँ छुट्न सक्ने सम्भावना कतिको छ?
होइन। त्यसका लागि हेर्नुहोस्, अब अदालतमा विचाराधीन मुद्दालाई लिएर सम्भावनाका कुराहरू तपाईँका मिडियामा बहस गर्ने, अनि म चाहिँ कुनै एउटा पार्टीले होइन उहाँ छुट्नुहुन्न भनेर बहस गर्ने, अर्को पार्टीले उहाँ निर्दोष हुनुहुन्छ भनेर बहस गर्न थालियो भने अदालतको अधिकार क्षेत्र तपाईँ र मैले कब्जा गरेको ठहर छ। आजसम्म बिग्रेको यो देशमै के हो भने मिडिया ट्रायलमै कुनै पनि व्यक्तिलाई दोषी करार गरिसक्ने या सफाई दिइसक्ने पद्धति छ। अब त्यता नलागौँ,
भनेपछि राजसभाको आन्दोलन तपाईँको नजरमा एउटा अदालतको प्रक्रिया प्रभाव पार्ने आन्दोलन हो, ठिक होइन भन्न खोज्नु भएको?
मैले त्यतातर्फ भनेकै छैन। तपाईँले सोध्या प्रश्नको उत्तर दिए। आन्दोलन चाहिँ रासपाको आन्दोलन के हो भन्ने कुरा त दोस्रो पाटो छ। त्यो त नागरिकको आन्दोलन हो, सडकको आन्दोलन हो, नागरिकको आवाज हो। चाहिँ झुटा मुद्दा नलगाइदेऊ, झुटा मुद्दाका आधारमा व्यक्तिलाई बन्धक नबनाऊ, अनुसन्धानका नाममा अनुसन्धान नगरिकन थुनामा राखिराख्ने पद्धति अवलम्बन नगर, थुनामा राखेर अनुसन्धान गर्ने नाममा व्यक्तिलाई का चाहिँ मिनिमम मानवाधिकार कुण्ठित नगर, चाहिँ मुद्दाका नाममा झुटा मुद्दाहरू र प्रमाण बिना नै चाहिँ व्यक्तिलाई थुनामा राखिरहने पद्धति कायम नगर भनेर नागरिक गएको, नागरिक सडकमा जाउने भनेको संविधानले ग्यारेन्टी गरेको अधिकार प्रयोग गर्न गएको, त्यसलाई फेरि अदालतप्रति चाहिँ देखाएर चाहिँ अदालतसँग जोडेर व्याख्या गर्नु भनेको कुतर्क हुन्छ। त्यसो भएकाले कुतर्कतर्फ नलागौँ।
अनि यो आन्दोलनले अदालतलाई प्रभाव पार्न सक्ने सम्भावना
के प्रभाव पर्छ? खोइ भनेको छ त अदालतले मलाई प्रभाव पर्यो भनेर, फेरि अदालत प्रभाव
विभिन्न नागरिक समाजहरूले त आवाज उठाइरहेका छन्।
को हो त्यो नागरिक समाज कसले उठायो? ल एउटा नाम भन्नुहोस् त। नागरिक समाजको त्यो प्रबुद्ध व्यक्ति जो चाहिँ स्वतन्त्र रूपमा यो राष्ट्र चाहिँ चल्नुपर्छ, न्यायालय स्वतन्त्र हुनुपर्छ भन्ने व्यक्तिले त्यो आन्दोलनले अदालत प्रभावित भयो भनेर के विषयले प्रभावित भयो?
अनि त्यो काङ्ग्रेसका बालकृष्ण खाँड पक्रदा त्यो रोइलो देखिएन होइन, माओवादीका महरा पक्रिँदा त्यो रोइलो देखिएन, टोपबहादुर राई माओवादी पक्रिँदा पनि त्यो रोइलो देखिएन, राजसभामा यो रोइलो चाहिँ किन?
त्यो त्यो तपाईँले भने त्यो त तपाईँले सुन्नु, तपाईँले भने प्रश्न चाहिँ के हो भने कच्चा प्रश्न हुन् क्या। अर्थात् रामेलाई घाउ देखियो क्यान्सर भएन, श्यामेलाई पनि घाउै देखियो त्यो पनि क्यान्सर भएन भनेपछि अर्को व्यक्ति पनि क्यान्सरको उपचारै नगर्नु भन्ने हुँदैन। तपाईँको देखिने अवस्था, रवि लामिछानेले मान्छे बेच्या हो, रवि लामिछानेले चाहिँ तपाईँको चाहिँ के भन्छ नेपालीलाई भुटानी बनाएको हो, रवि लामिछानेले चाहिँ सुन बेच्या हो, रवि लामिछानेले प्रमाण लोभ गरेर चाहिँ घाँटीबाट समातेर निकाल्नु पर्यो हो। र त्यसो भएकाले यो देशका सच्चा अपराधीहरूको परिभाषामा कुनै एउटा व्यक्तिलाई तपाईँ हामीले पार्न थाल्यौँ भने फेरि हेर्नुहोस्, एउटा नेपाली उखान छ नि चाहिँ के भन्छ ऊ मानव मल र गाईको गोबरलाई चाहिँ एउटै रूप देख्न थालियो भने फेरि त्यसको दुईटा फरक अवस्था हुन्छ।
त्यो त पछिल्लो समय चाहिँ यो तपाईँको सडक आन्दोलन, रवि लामिछाने पक्रा होइन, त्यो पक्राउको विषयले चाहिँ रासपा भनेको एकजना मात्रै रहेछ, रवि लामिछाने मात्रै रहेछ, रवि लामिछाने सकिएपछि रासपा सकिन्छ भन्ने एउटा भाष्य निर्माण भयो।
त्यसमा धेरै नजोड्नुहोस् न, सडकमा आन्दोलन त्यस कसले गर्यो भाष्य?
यो कसरी हो? रवि लामिछाने भनेको एउटा रासपा मात्रै हो, रासपा भनेको रवि लामिछाने मात्रै हो।
तपाईँ भन्नुहोस् न, राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछाने जति बोल्न सक्ने, रवि लामिछानेको जतिको चाहिँ समाजलाई ड्राइभ गर्न सक्ने हामी पनि छौँ त छैनौँ र, अरू छौँ त छैनन् र। त्यो कुरा होइन।
अनि के यत्रो रवि लामिछाने पक्रिँदा पनि न कार्यवाहक सभापतिको टुङ्गो लगाएको छ, न महामन्त्रीको टुङ्गो लगाएको छ।
त्यो अरूलाई किन सुन्नु न, किन अरूलाई टाउको दुखो र? राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने पार्टीका सबैले स्वीकार गर्न तयार भएका छन्, अनि तपाईँहरूलाई किन चाहियो अरू? पार्टीले त्यो महसुस गर्यो भने गरिहाल्छ नि, त्यो कुरा किन त्यत्रो ठुलो कुरो छ र? कार्यवाहक लिन दिन दिलाउनका लागि चाहिँ यो त के हो भने
अनि त्यो परिपूर्ति गर्नु पर्दैन।
त रासपाको आफ्नो आन्तरिक कुरा हो नि। रासपाभित्र त्यो विवाद छ, कसैले गरेको छ? यो बाहिरकालाई किन टाउको दुखाइ? बाध्य छ कि तपाईँहरूलाई के थाहा छ? अर्थात् त्यो दिँदाखेरि सबैलाई राखेर दिनुपर्ने हो कि? त्यसो भएकाले एउटा पार्टी प्रणाली भने के हुन्छ भन्नुहुन्छ भने कुनै एउटा नेतृत्वको नियन्त्रणमा हुन्छ।
रवि लामिछाने आज राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हो, त चाहिँ उहाँलाई थुना राखे पनि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ सदस्यहरूले उहाँलाई सभापति नै स्वीकार गर्न तयार छन् त अब कसरी टाउको दुखाएर भएर भएन नि। कुरा यसरी बुझ्नुपर्छ हामीले।
भनेपछि कि यो विषयले चाहिँ कुन रूपमा मोड लिएला चाहिँ, यही विषयले सहकारीको विषयले चाहिँ कसरी मोड लिएला अब?
कुन विषयले त्यो विषय भने अदालतमा जाओस्, चलाओस्, जति सक्दो छिटो लैजाओस्। अदालतले एउटा प्रोसेसमा लगिसके पछाडि राजसपाले, अघि मैले भने नि, वैकल्पिक राजनीति धरातलको विषय हो यो। एउटा राजसपा र रवि भनेर एउटा सानो एउटा शब्दमा लिएर हिँडियो भने हामी कहीँ पनि पुग्दैनौँ। यो भनेको वैकल्पिक राजनीतिक शक्ति भर्सेस नेपालका पुरातन राजनीतिक शक्तिको बिचको चाहिँ एउटा आन्दोलन हो। यो विषय भनेको नेपालको सुशासन र भविष्यका लागि नयाँ विचार दृष्टिकोण अगाडि आउनुपर्छ कि पुरानै राजनीतिक संस्कार रहनुपर्छ भन्ने कुरा हो। यो अहिलेको चाहिँ अवस्था यहाँ पुगेको हामी के हो भन्दा वैकल्पिक राजनीतिक शक्तिको महत्त्व कुन र कुन हदसम्म छ भन्नका लागि हो। र चौथो कुरा के हो भने देशको भाग्य र भविष्य परिवर्तन पुरानाबाट हुँदैन भनेर नयाँको जन्म भएका अवस्थामा नयाँहरूलाई सिद्ध्याउनका लागि थालिएका क्रियाको एउटा चाहिँ उदाहरण हो। त्यसैले एउटा व्यक्तिको नाम लिनु या फलानाका लागि चाहिँ किन रोइलो भन्नु, यी भने के हो भने यी चाहिँ पूर्वाग्रही र चाहिँ पूर्वाग्रही सोचबाट ग्रसित मानसिकताबाट बोलिएका उपजहरू हुन्। यस्ता चिजलाई हामीले समाजमा हुर्कन दिनु हुँदैन।
अनि रवि लामिछाने छुट्यो भने तपाईँहरू यो आन्दोलनको नेतृत्व रवि लामिछानेबाटै गर्नुहुन्छ।
होइन, उहाँ पार्टी सभापति हुनुहुन्छ, उहाँ छुट्नुभयो भने उहाँबाटै हुन्छ, त्यो त सामान्य र स्वाभाविक कुरा हो। तर यो राष्ट्रिय स्वतन्त्र पार्टी भनेको पुरातन राजनीतिक पार्टीहरू जस्तो तपाईँको एउटै व्यक्तिले चाहिँ राजाको शासन जस्तो सधैँ चलिरहने होइन। यसमा हरेक 5-5 वर्षमा यसको अधिवेशन हुन्छ, यसमा चाहिँ पदाधिकारीहरू परिवर्तन हुँदै जान्छन्, यसमा आन्तरिक लोकतन्त्र हुन्छ, यसमा लोकतन्त्रका मूलभूत मान्यताहरूलाई सधैँ अवलम्बन गरिन्छ। त्यसो भएकाले पार्टी सभापतिले सभापतिको हिसाबले आफ्नो भूमिका निर्वाह गर्ने हुन्छ, उपसभापतिहरूले आफ्नो हिसाबले हुन्छ, महामन्त्रीले आफ्नो हुन्छ, कानुन विभागको आफ्नो हुन्छ, विभिन्न विभागहरू छन्। त्यो सामूहिक चिजले यो पार्टी चल्ने, अर्थात् एउटा शरीर मुटुले मात्रै चल्छ या ब्रेनले मात्रै चल्छ भन्ने हो भने त्यो सम्भव छैन। शरीरका हरेक पार्ट पूर्जाहरूको चाहिँ आफ्नो आफ्नो छुट्टै भूमिका हुन्छ। त्यसैले समग्रतालाई चाहिँ एउटा पार्टी भन्ने हो, एउटा दल भन्ने हो। त्यसैले केन्द्रमा रवि लामिछाने जो हुँदैमा रवि लामिछाने एक्लैले चल्छ भन्ने व्याख्या गर्नु, या शिरमा चाहिँ हाम्रा बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ भन्दैमा उहाँहरूले मात्रै चल्छ भन्नु, अर्थात् शिर र चाहिँ तपाईँको चाहिँ हटको बिचको चाहिँ होइन द्वन्द्व छ भन्नु भनेको यो चाहिँ के हो भने यो चाहिँ नागरिकलाई झुक्याउन सकिन्छ कि भन्ने अर्को तिगडमबाजी हो, योभन्दा माथि केही छैन।
त्यो त अस्ति भर्खरै तपाईँको केन्द्रीय कमिटीको बैठक बसिरहँदाखेरि चाहिँ बाहिर चाहिँ अलिकति असन्तुष्टि देखिएका तपाईँकै पार्टीका कार्यकर्ताहरू पम्पलेट लगेर बसेका थिए। मैले मेरो प्रश्न भन्दा नि उहाँहरूको प्रश्न म थोरै भन्न चाहेँ हजुरलाई चाहिँ, कि भन रवि दोषी हो कि लड उसका लागि, आफ्नै पार्टीका नेताहरूलाई नो not again भन्ने दिन नआओस्, कि सङ्कटमा पार्टी सम्हाल कि ठाउँ छोड।
हो, कति राम्रो कुरो गर्यो।
यो निशाना चाहिँ कसलाई दिन खोजेको होला?
हो, यो निशाना भनेको यो पार्टी कस्तो रहेछ भन्नुहुन्छ भने यो वैकल्पिक राजनीतिक शक्ति मात्रै होइन, उन्नत लोकतन्त्रको अभ्यास गर्दो रहेछ। आफ्नै नेताका या त अरू पार्टीमा त चाहिँ नेताका विरुद्धमा बोलो कि त्यो चाहिँ रसातलमा पुग्छ भन्थे, यहाँ त यतिको आवाज बोलेर ए तिमीहरू दायाँ बायाँ गऱ्यौ भने हामी छोड्दैनौँ है भन्ने सामर्थ्य राख्ने कार्यकर्ताहरूको, सामर्थ्य राख्ने सदस्यहरूको सामूहिक नेतृत्वमा रहेको यो राजनीतिक शक्ति हो। त्यसैले यसलाई चलाउन एउटा व्यक्ति सिद्ध्याउँदाखेरि यो पार्टी सिद्ध्याइदिन्छु, शक्ति सिद्ध्याइदिन्छु, विचार सिद्ध्याइदिन्छु, दृष्टिकोण सिद्ध्याइदिन्छु भन्ने दिवा सपना चाहिँ पार हुन सक्दैन भन्ने एउटा ज्वलन्त उदाहरण तपाईँले भनेको दृष्टान्त हो कि।
त्यही त अब यो विषयले चाहिँ अब कसरी अदालतको प्रक्रियालाई चाहिँ पुरा गरेर चाहिँ रवि लामिछाने अब उहाँ चाहिँ सरकारी प्रकरणमा दोषी देखिने हुने हो वा उहाँ चाहिँ बाहिर आएर चाहिँ आफ्नो पार्टीको नेतृत्वलाई चाहिँ पुरा गरेर चाहिँ माथि पुर्याउनु?
दुईटै कुरा छोडिदिन्न, उहाँ बाहिर आइसके पछाडिको कुरा पनि एउटा कुरा छ, तर मैले अहिलेसम्म तपाईँलाई के भनिरहेँ, होइन वकिल मात्रै होइन, म यो देशको नागरिक पनि एउटा बौद्धिक चाहिँ क्षमता पनि म राख्छु भन्ने आफूमा चाहिँ एउटा चाहिँ गर्व गर्छु के।
तपाईँको नजरबाट चाहिँ के देख्नु भएको, तपाईँ वकिल भएको नाताले पनि?
एउटा व्यक्ति छुटेर आउनु र नआउनुले मात्रै यो पार्टीको चाहिँ भविष्यसँग कुनै अर्थ राख्दैन। भले ठिक छ उहाँको नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टी जन्मियो, उहाँको आगमनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी या नागरिकहरूले चाहिँ आवाज उठाइराख्नु भएको छ, तर अब वैकल्पिक राजनीतिक शक्तिहरू एक ठाउँमा आउने दिन आए, वैकल्पिक राजनीतिक अवयवहरूलाई चाहिँ एउटा सिङ्गो राज्य निर्माणका लागि छुट्टै नीति र सिद्धान्तका आधारमा वर्तमान संविधानमा आवश्यक परिवर्तन गरेर यही संविधानभित्र विकल्प खोजेर देशको समृद्धि र भाग्य भविष्य परिवर्तन गर्ने नयाँ कोसे ढुङ्गाको रूपमा हामी उभिनुपर्ने परिस्थिति आयो भन्ने कुराको यथार्थ बोध भएको कुरा मैले तपाईँको मिडिया मार्फत आम नागरिकसँग मेरो अपिल छ।
त्यो सहकारी प्रकरणमा धनराज गुरुङ र ऋषिकेश पोखरेललाई चाहिँ कारवाही गर्नुपर्छ, उहाँहरूलाई पनि कारवाहीको दायरामा ल्याउनुपर्छ भने राजसभाको एजेन्डा हो कि नै आजको दिनमा?
यी सामान्य प्रश्नहरू राजसभाको मात्रै होइन, तपाईँको पनि हो, मेरो पनि हो, नागरिकको पनि हो। यी पुराना राजनीतिक पार्टीहरूले यस्तै किसिमले आफ्ना व्यक्तिलाई चाहिँ जति बेइमान गरे पनि चाहिँ उनीहरूलाई चाहिँ के भन्छ नेता मानेर उहाँ भगवान् जस्तो मानेर यिनीहरूले चाहिँ जुन चाहिँ किसिमले चाहिँ सालो टानेर झन्डा दिएर चाहिँ बनाएर राखेका छन्, यो प्रवृत्तिका विरुद्ध हो तपाईँ हामी बोल्नुपर्ने। त्यसो भएकाले राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डा एउटा धनराज गुरुङ र एउटा त ऋषिकेश मात्रै होइन, यो चाहिँ 78 अर्बको चाहिँ सहकारी घोटालादेखि लिएर टेरामोक्स काण्डदेखि लिएर यति काण्डदेखि लिएर ओम्नी काण्डदेखि लिएर बुढी गण्डकी काण्डदेखि लिएर मेलम्चीदेखि लिएर यस्ता कैयौँ छन्, 25वटा काण्डहरू छन्। ती सबैको छानबिन हुनुपर्छ भन्ने हो, दोषीलाई कारवाही गर्नुपर्छ भन्ने हो, निर्दोषलाई फसाउनु हुँदैन भन्ने हो, अनुसन्धानका नाममा बेइमानी गर्नु हुँदैन भन्ने हो, असमान व्यवहार गर्नु हुँदैन भन्ने हो। त्यसो भएकाले योतर्फ हाम्रो दृष्टिकोण
अन्त्यमा म जोड्न चाहे, जुन मानव तस्करीको आरोप लागेका कोशी प्रदेशका मन्त्रीलाई चाहिँ जसरी एमाले चाहिँ निलम्बन गरेर अहिले उहाँलाई पक्राउ पनि गरिसकेको छ, त्यसो हुँदै गर्दा एमालेका कार्यकर्ताहरूले के भन्यो भन्दाखेरि हाम्रो मन्त्रीलाई पनि पक्रियो त, आरोप लाग्यो, हामीले निलम्बन गर्यो, पक्राउ गरेर लग्यो, यत्रो रोइलो देखाउनु पर्ने कारणै छैन, हामीहरू देखाएनौँ भनेर यसरी चाहिँ राष्ट्रसभा किन त्यो बाटोमा चाहिँ जान किन नसकेको भन्ने कुरा।
छैन। त्यही त छैन। यस्तो छ, सुन्नु न, फेरि त्यो एउटै प्रश्न नआउनुहोस् न। कुनै पनि व्यक्तिले गरेको क्रिया अपराध हो भनेर प्रमाणित भएका भोलिपल्ट त पक्राउ गर, थुन चाहिँ राख न। तर आज तिमी चाहिँ सहकारी प्रकरणमा छानबिनै नसकिकन छानबिनका नाममा त्यसै त चाहिँ काला कोठरीमा लगेर किन राख्या भन्नका लागि पो ती नागरिक गएका हुन् त। त्यति भन्ने अधिकार छैन। रवि लामिछाने सँगै थिए त पुलिस, यो राज्यको पुलिस रवि लामिछाने सँगै पनि आगे पछि हिँडिरहेको थियो, उसले त राखिराखेको थियो, भाग्दैन थियो, फरार हुँदैन थियो, ऊ चाहिँ लुकेर बस्दैन थियो, अनुसन्धान कार्यालयलाई सहयोगै गर्थे, दोषी ठहर गरेका थिएन, नसमाउनु भनेर कोही नागरिक भन्छ? त्यति भन्न पो गएका हुन् त। यो त तपाईँले भने यी अरू कुरा भने त यहाँ विभिन्न व्यक्तिहरूले फैलाइएका अफवाह हुन्। त्यो अफवाहले नागरिकलाई भ्रमित बनाउनु हुँदैन हामीले।
हस्, समयको लागि धन्यवाद।
हस्, धन्यवाद।